सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा सुरु गर्दैछौँ टपिक सिक्वेन्स एन्ड सिरिज। यसमा सिक्नेछौँ सिक्वेन्स भनेको के हो, सिरिज भनेको के हो, प्रोग्रेसन र सिक्वेन्स सिरिजमा के डिफरेन्स छ, त्यसपछि डिफ्रेन्ट टाइपका प्रोग्रेसनहरू सिक्नेछौँ, त्यस्तै डिफ्रेन्ट टाइपका मिन्सहरू हामी आजको भिडियोमा सिक्नेछौँ। ल सुरुमा चाहिँ सिक्वेन्स। कुनै पनि नम्बरहरूको ग्रुप जुन चाहिँ डिफाइनाइट अर्डरमा छ भने त्यसलाई सिक्वेन्स भन्छ। जस्तै मैले इभन नम्बरहरूको कलेक्सन लगेँ 2 4 6 8 10, यसमा चाहिँ नम्बरहरू 2 ले बढिरहेका छन्, यस्ता नम्बरहरूको कलेक्सनलाई चाहिँ सिक्वेन्स भन्छ। त्यस्तै मैले प्राइम नम्बरको कलेक्सन लगेँ 2 3 5 7 11 है, यस्ता नम्बरहरूको कलेक्सन लगेँ भने यो पनि सिक्वेन्स हो। त्यस्तै अड नम्बर, इभन नम्बर, यस्ता नम्बरहरूको कलेक्सन पनि सिक्वेन्स हो। त्यस्तै मैले अर्को एउटा नम्बरहरूको कलेक्सन लगेँ जस्तो 1 2 4 7 11 16 यसरी लगेँ, यो पनि सिक्वेन्स हो। यसमा नम्बरहरू यसमा 1 ले बढेको छ, यसमा 2 ले 3 ले 4 ले 5 ले बढिरहेको छ, यो पनि सिक्वेन्स हुन्छ। अब त्यस्तै सिक्वेन्सका टर्महरूलाई चाहिँ प्लस अथवा माइनस साइनले कनेक्टेड गर्छ भने सिरिज भन्छ है। जस्तै अब यहाँनिर 1 + 2 + 4 + 7 + 11 यस्तो लेख्न थाल्यो भने यो चाहिँ के हो, यो चाहिँ हो सिरिज है। यति मात्रै। अब यसमा फाइनाइट र इन्फाइनाइट सिक्वेन्स सिरिज हुन्छ के अरे, फाइनाइट टर्महरू छन् भने यो चाहिँ फाइनाइट सिक्वेन्स हुन्छ। इन्फाइनाइट टर्महरू यसरी डट डट गरेर इन्फाइनाइटसम्म जान्छ भने यो चाहिँ इन्फाइनाइट सिक्वेन्स हुन्छ। अब त्यसपछि आउँछ प्रोग्रेसन। त्यस्ता सिक्वेन्सहरूलाई चाहिँ प्रोग्रेसन भन्छ जसका टर्महरूले केही न केही रुल फलो गर्छन् भने त्यस्ता सिक्वेन्सहरूलाई चाहिँ प्रोग्रेसन भन्छ। अब यसमा हरेक टर्महरू 2 ले बढिरहेका छन्, त्यसो भए यो सिक्वेन्स चाहिँ प्रोग्रेसन हो। किन हरेक टर्महरूले एउटै रुल फलो गरिरहेको छन्, हरेक टर्महरू 2 ले बढिरहेको छन्, यो चाहिँ प्रोग्रेसन हो। त्यसो भए यो प्रोग्रेसन हो कि होइन त? अब यो चाहिँ 1 ले बढाएको छ, यो 2 ले बढाएको छ, फेरि यो 2 ले बढाएको छ, अब यो चाहिँ प्रोग्रेसन भएन, सिम्पली सिक्वेन्स मात्रै भयो। सिक्वेन्स प्रोग्रेसन बन्नलाई टर्महरूले एउटै रुल फलो गर्नुपर्छ है। समथिङ अर्डरमा मात्रै भयो भने त्यो सिक्वेन्स हुन्छ र सिक्वेन्सका टर्महरूले केही रुल फलो गर्छ। रुल भने त सबै टर्मका लागि अप्लाई हुन पर्यो, सबै टर्महरूले एउटै रुल फलो गर्छ भने त्यस्तो टाइपको सिक्वेन्स चाहिँ सिम्पली प्रोग्रेसन हो। त्यसो भए यो प्रोग्रेसन हो कि होइन त? यो 1 ले बढाएको छ, यो 2 ले बढाएको छ, यो 3 ले बढाएको छ, यो पनि प्रोग्रेसन भएन। मैले सेट अफ अड नम्बर लगेँ भने सेट अफ अड नम्बर भने त 1 3 5 7 9 यस्ता हुने भयो के अरे, यो प्रोग्रेसन भयो कि भएन त? मजाले भयो। सबै टर्महरू कति 2 ले बढिरहेको छ, यो चाहिँ प्रोग्रेसन भयो। त्यस्तै मैले अर्को सिक्वेन्स लगेँ, सपोज 2 4 8 16 32, यो चाहिँ प्रोग्रेसन भयो कि भएन त? मजाले भयो। 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, हरेक टर्महरूले एउटै रुल फलो गरिरहेको छन्। यस्तो टाइपको सिक्वेन्सलाई भन्छ प्रोग्रेसन है। अब प्रोग्रेसन पनि डिफ्रेन्ट टाइपका हुन्छन्, arithmetic progression, geometric progression, harmonic progression. यसलाई भन्छ एपी है, अर्थमेटिक प्रोग्रेसन, यसलाई भन्छ जीपी, जियोमेट्रिक प्रोग्रेसन, यसलाई भन्छ एचपी, हार्मोनिक प्रोग्रेसन। कुनै पनि प्रोग्रेसनमा यदि टर्महरू, कन्जर्भेटिभ टर्महरू, रेगुलर टर्महरू सेम नम्बरले बढ्छन् अथवा घट्छन् भने त्यस्तो टाइपको प्रोग्रेसनलाई चाहिँ अर्थमेटिक प्रोग्रेसन भन्छ। यसबाट यो 2 ले बढेको छ, यसबाट यो 2 ले बढेको छ, त्यस्तै अगाडि बढिरहेको छ। यो टाइपको प्रोग्रेसन चाहिँ अर्थमेटिक प्रोग्रेसन हो। यहाँनिर यो पनि अर्थमेटिक प्रोग्रेसन हो, यहाँ पनि 2 2 ले बढिरहेको छ, कन्जिक्युटिभ टर्महरू 2 2 ले बढिरहेको छ, यस्तो टाइपको प्रोग्रेसन हुन्छ अर्थमेटिक प्रोग्रेसन। त्यस्तै अरू पनि हुनसक्छ नि, जस्तो 5 2 -1 -4, यो पनि अर्थमेटिक प्रोग्रेसन हो, किनभने यहाँ चाहिँ 3 ले घटिरहेको छ। 5 मा 3 घटायो 2, 2 मा 3 घटायो -1, -1 मा 3 घटायो -4, यो टाइपको प्रोग्रेसन पनि अर्थमेटिक प्रोग्रेसन हुन्छ। अब यहाँ जे सेम नम्बरले घटिरहेको छ नि हो, त्यसलाई भन्छ कमन डिफरेन्स। कमन डिफरेन्सलाई डीले रिप्रेजेन्ट गर्छ र फाइन्ड आउट गर्न सकिन्छ कसरी भने second term minus first term, n plus 1 minus T n है, यसरी कमन डिफरेन्स फाइन्ड आउट गर्न सकिन्छ। अथवा सिम्पली यसरी लेखे पनि हुन्छ, T2 minus T1, second term minus first term, अथवा third term minus second term, fourth term minus third term, जे गरे पनि आउँछ के कमन डिफरेन्स, अर्थमेटिक प्रोग्रेसनको कमन डिफरेन्स। त्यस्तै यसमा हुन्छ जनरल टर्म। जस्तै यो प्रोग्रेसमा 1 2 3 4 टर्म मात्रै छ नि, 4 टर्म, यसलाई T1 भन्छ के अरे, यसलाई T2 भन्छ, यसलाई T3 भन्छ, यसलाई T4 भन्छ। यो अर्थमेटिक प्रोग्रेसनको यदि 20th term झिक्न पर्यो भने त्यो चाहिँ अब जनरल टर्म भन्छ है। जुन कुनै टर्म जो हामीले सोचिन्छ नि त्यो टर्म चाहिँ जनरल टर्म हो, त्यसलाई रिप्रेजेन्ट गर्छ टिएनले। जनरल टर्म कसरी फाइन्ड आउट हुन्छ भने अर्थमेटिक प्रोग्रेसनको a plus n minus 1 times d, यो फर्मुला लगाएर हामी अर्थमेटिक प्रोग्रेसनको जनरल टर्म फाइन्ड आउट गर्न सक्छौँ है। त्यस्तै अर्थमेटिक प्रोग्रेसनका एनवटा टर्मको सम झिक्न पर्यो भने, अब यहाँ त 1 2 3 4 चारवटा मात्रै टर्म थिए, यसका 50वटा टर्मको सम झिक्न पर्यो भने फर्मुला चाहिँ एसएन इक्वल्स टु है n divide by 2 2a plus n minus 1 times d हुन्छ। अब यो फर्मुलालाई थोरै मिलायो भने SN n divide by 2, यसलाई त a plus a plus n minus 1 times d पनि लेख्न सकिन्छ नि। अब यो n upon 2 a plus यो छ नि a plus n minus 1 times d, यति भने त ए फर्मुला होइन र, यो टिएनलाई लास्ट टर्म पनि लेख्छ। यदि अर्थमेटिक प्रोग्रेसनको फर्स्ट टर्म दियो, लास्ट टर्म दियो र कतिवटा टर्मको सम झिक्ने भनेर क्वेसनले भनिदियो भने यो फर्मुला लगाएर पनि सम झिक्न सकिन्छ। यदि अर्थमेटिक प्रोग्रेसनको फर्स्ट टर्म 2 छ, लास्ट टर्म 500 छ, अब त्यो बिचमा चाहिँ सपोज 20वटा टर्म छन् भने त्यसको सम झिक भन्यो भने यो फर्मुला काम लाग्छ। अर्थमेटिक प्रोग्रेसनको फर्स्ट टर्म ए को भ्यालु यति छ, लास्ट टर्म एलको भ्यालु यति छ, त्यहाँ बिचमा 20वटा टर्म छन् भने ती 20वटा टर्मको सम कति हुन्छ भन्यो भने चाहिँ हामी यो फर्मुला लाउन सकिन्छ। यसमा एले के रिप्रेजेन्ट गरिरहेको छ भने अर्थमेटिक प्रोग्रेसनको फर्स्ट टर्म। त्यसो भए यो फर्मुलाहरू चाहिँ सम्झिन पर्यो। त्यस्तै जियोमेट्रिक प्रोग्रेसनको कुरो हुन्छ, जिपीको कुरा। यदि प्रोग्रेसनमा टर्महरू सेम रेसियोले इन्क्रिज भएका छन् अथवा डिक्रिज भएका छन्, रेसियो अघि डिफरेन्स थियो अहिले रेसियोको कुरा छ। यदि प्रोग्रेसनमा टर्महरू सेम रेसियोले इन्क्रिज अथवा डिक्रिज हुन्छन् भने त्यस्तो टाइपको प्रोग्रेसनलाई चाहिँ जियोमेट्रिक प्रोग्रेसन भन्छ। जस्तै 3 3 2 जा 6, 2 जा 12, 2 जा 24, हो यस्तो टाइपको प्रोग्रेसन, यो चाहिँ जियोमेट्रिक प्रोग्रेसन हो। 3 2 जा 6, 6 2 जा 12, 12 2 जा 24। अब यो रेसियो अघि चाहिँ डी कमन डिफरेन्स भने जस्तै यहाँ चाहिँ रेसियो हुन्छ, आर इक्वल्स टु हुन्छ TN plus 1 divide by TN, अघिल्लो टर्म डिभाइड बाई पछिल्लो टर्म भने हो। यसमा चाहिँ सिम्पली यस्तो लेखेँ, T2 divide by T1 पनि कमन रेसियो आउँछ के अरे, T3 divide by T2 गरे पनि कमन रेसियो आउँछ। कमन रेसियो झिक्ने फर्मुला चाहिँ सिम्पली यो हुन्छ, अघिल्लो टर्म डिभाइड बाई पछिल्लो टर्म। यसमा कमन रेसियो चाहिँ कति हुन्छ, 2 हुन्छ। यदि प्रोग्रेसनका टर्महरू सेम रेसियोले बढ्दै अथवा घट्दै छन् भने त्यस्तो टाइपको प्रोग्रेसन चाहिँ जियोमेट्रिक प्रोग्रेसन हुन्छ। अब यसमा फर्स्ट टर्मलाई T1, T2, T3, T4 भने जस्तै फेरि यसमा पनि जनरल टर्म हुन्छ। यसको जनरल टर्म, यसको 100 टर्म, यसको 70th term झिक्नु पऱ्यो भने हामी जनरल टर्मको फर्मुला लगाउँछौँ, टिएन इक्वल्स टु हुन्छ ARN minus 1। यो फर्मुलाले चाहिँ हामी जियोमेट्रिक प्रोग्रेसनको जनरल टर्म झिक्न सक्छौँ। जस्तै 1 2 3 4 यसका त चारवटा मात्रै टर्म दिएको छ, यसको 20औँ टर्म कति हुन्छ भन्यो भने यहाँनिर लगाइदिन्छौँ 20 इक्वल्स टु ए भने चाहिँ 3 राख्छौँ, आर भने चाहिँ 6 डिभाइड बाई 3 गर्दा 2 आउँछ के अरे, अनि पावरमा 20 माइनस 1, यसलाई सिम्प्लिफाई गऱ्यो भने यो जियोमेट्रिक प्रोग्रेसनको 20th term आइहाल्छ। त्यस्तै सम पनि झिक्न सकिन्छ। जियोमेट्रिक प्रोग्रेसनका एन्थ टर्महरूको सम झिक्ने फर्मुला एसएन इक्वल्स टु हुन्छ ए ब्राकेट आरको power n minus 1 divide by r minus 1। यो चाहिँ यदि आरको भ्यालु 1 भन्दा ठुलो, कमन रेसियोको भ्यालु 1 भन्दा ठुलो भयो भने हामी यो वाला फर्मुला लगाउँछौँ, ए ब्राकेट आरको power n minus 1 divide by r minus 1। त्यस्तै एसएन अर्को पनि हुन्छ फर्मुला 1 माइनस आरको power n divide by 1 minus r। यो चाहिँ आरको भ्यालु 1 भन्दा सानो भएको बेला चाहिँ यो फर्मुला लगाउँछ। जियोमेट्रिक प्रोग्रेसनबाट पनि यो कुरा जान्न पर्यो, कमन रेसियो झिक्न जान्न पर्यो, जनरल टर्म झिक्ने फर्मुला जान्न पर्यो र सम झिक्ने फर्मुला जान्न पर्यो। ल अब त्यस्तै हार्मोनिक प्रोग्रेसन हामी 1/2, 1/6, 1/10 लाई हार्मोनिक प्रोग्रेसनमा भन्न सक्छौँ, किनभने यसको डेफिनेसन चाहिँ यसरी नै एक्सप्लेन भएको हुन्छ। 2, 6, 10 चाहिँ केमा छन्, अर्थमेटिक प्रोग्रेसनमा छन् है। त्यस्ता टर्महरूलाई हामी हार्मोनिक प्रोग्रेसनमा भन्छौँ यदि त्यसका टर्महरूको रेसिप्रोकल चाहिँ अर्थमेटिक प्रोग्रेसन छ भने। अब यहाँ 2, 4, 10 यो त अर्थमेटिक प्रोग्रेसनमा छ, मजाले 4 4ले बढिरहेको छ भने 1/2, 1/6, 1/10 चाहिँ हामी are in HP भन्न सक्छौँ है। यसको मतलब त्यस्तो प्रोग्रेसनलाई हामी हार्मोनिक प्रोग्रेसन भन्छौँ यदि त्यसका टर्महरूको रेसिप्रोकल केमा छ भने एपीमा छ भने है। यसमा 2, 6, 10 एपीमा भएको भएर हामी 1/2, 1/6, 1/10लाई चाहिँ के भन्छौँ भने हार्मोनिक प्रोग्रेसन भन्छौँ। त्यसो भए 3, 5, 7 यो त केमा छन्, एपीमा छन् भने हार्मोनिक प्रोग्रेसनमा के हुँदो रहेछ, 1/3, 1/5, 1/7लाई हामी के भन्न सक्ने रहेछौँ भने यिनीहरू हार्मोनिक प्रोग्रेसनमा छन् भन्न सकिन्छ। अब त्यही अनुसार हेर्ने हो भने यसको जनरल टर्म झिक्ने फर्मुला त TN equals to 1 upon के हुने भयो, ए हुने भयो, a plus n minus 1 times d। हामी हार्मोनिक प्रोग्रेसन चाहिँ छुट्टै तरिकाले पढ्दैनौँ, यही एपीसँग रिलेट गरेर पढ्छौँ, टेन्सनै मान्नु परेन। यदि हार्मोनिक प्रोग्रेसनको चाहिँ जनरल टर्म झिक्ने फर्मुला सोध्यो भने हामी यसरी लेख्न सक्छौँ। अरू सम झिक्ने कुरा चाहिँ हार्मोनिक प्रोग्रेसनमा दिएकोलाई हामी एपीमा लैजान्छौँ। एपीमा लगेपछि सबै एपीको फर्मुलाहरू युज गर्नेवाला छौँ है त। ल, अब त्यसपछिको important topic mean of progression, arithmetic mean, geometric mean, harmonic mean। मैले चाहिँ यो सिक्वेन्स एन्ड सिरिज टपिकबाट धेरै क्वेसन्सहरू, त्यस्तै प्रोग्रेसनसँग रिलेटेड धेरै क्वेसन्सहरू, मिनसँग रिलेटेड क्वेसन्सहरू, मिनसँग रिलेटेड क्वेसन्सहरू क्लास 9 10 को सिक्वेन्स एन्ड सिरिज टपिकमा धेरै सल्भ गरिसकेको छु है। त्यहाँ डिटेल नलेज लग्न मन लाग्छ भने म भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। मैले चाहिँ यो भिडियोमा स्पेसली 11 क्लासमा मात्रै चाहिने चिज डिस्कसन गरिरहेको छु है। जस्तै एबिसी चाहिँ एपीमा छ भने, यदि एपीमा छ भने यो बी छ नि बिचको चिज हो, यसलाई भन्छ अर्थमेटिक मिन। Arithmetic mean. अब यो एपीमा छ भने A comma B comma C एपीमा छ भने के कुरा सेम हुन्छ? कमन डिफरेन्स सेम हुन्छ। कसरी फाइन्ड आउट गर्ने? Second term minus first term equals to third term minus second term। B minus A भने पनि कमन डिफरेन्स हो, सी माइनस बी भने पनि कमन डिफरेन्स हो। एपीमा छ भने त कमन डिफरेन्स सेम हुन्छ। अब यहाँनिर लाइक टर्म एरेन्ज गऱ्यो भने माइनस बी यता ल्यायो भने यो चाहिँ टु बी हुन्छ के अरे, यो उता लग्यो भने ए प्लस सी हुन्छ है। त्यसपछि B equals to A plus C divide by two, ठिक छ। अब कुरा बुझ्न पर्यो, यदि A comma B comma C एपीमा छ भने B is arithmetic mean, then B equals to A plus C divide by two। यो कुरा चाहिँ बहुत राम्रोसँग बुझ्न पर्यो। अब यसको मतलब के हो भने यदि 2 र 50 बिचको अर्थमेटिक मिन अथवा 2 र 50 को अर्थमेटिक मिन कति हुन्छ भनेर क्वेसनले सोध्यो भने अर्थमेटिक मिनलाई सपोज एले रिप्रेजेन्ट गर्यो भने एएमले नै रिप्रेजेन्ट गरिरहेको हुन्छ। एएमले रिप्रेजेन्ट गर्यो भने एएम इक्वल्स टु, त्यही त हो के अरे, अर्थमेटिक मिन भने त बिचको चिज हो, बी इक्वल्स टु भने जस्तै arithmetic mean equals to A plus C upon two भनेपछि 2 plus 50 upon 2, यो चाहिँ 52 आउँछ। 26 is the arithmetic mean between 2 and 50। यो काम लाग्छ। अब सम्झिन पर्यो त्यसो भए X comma Y comma Z are in AP भयो भने यिनीहरू बिचको रिलेसन के हुने? Y equals to X plus Z divide by 2। Y is the arithmetic mean between X and Z। अब कन्भर्स अल्सो होल्ड। यदि यस्तो रिलेसन देखियो भने हामी के भन्न सक्नु पर्यो भने X comma Y comma Z are in AP। यस्तो रिलेसन देखियो भने क्यालकुलेसन गर्दै जाँदा यस्तो रिलेसन देखियो भने अब के भन्न सक्नु पर्यो भने A comma B comma C are in AP। यो चाहिँ बहुत राम्रोसँग सिक्नु पर्यो। ल, त्यस्तै जियोमेट्रिक मिन, यदि A comma B comma C are in GP, यिनीहरू जिपीमा छन् भने र एबिसी चाहिँ सबै पोजिटिभ नम्बर हुनुपर्छ है। यदि ABC are in GP छ भने यो B is geometric mean between A and C। त्यसो भए यो जिपीमा भयो भने त के कुरा सेम हुन्छ? रेसियो सेम हुन्छ। How to find ratio? Second term divide by first term equals to third term divide by second term। अब क्रस मल्टिप्लिकेसन गऱ्यो भने B square equals to AC, अथवा के पनि लेख्न सकिन्छ भने B equals to square root AC। यिनी सबै तिनवटै नम्बर पोजिटिभ नम्बर हुनुपर्छ, अदरवाइज यो ट्रु नहुन पनि सक्छ। यसको मतलब के भन्यो भने जस्तै 4 र 16 बिचको जियोमेट्रिक मिन कति हुन्छ भन्यो भने त्यो जियोमेट्रिक मिनलाई त जीले रिप्रेजेन्ट गर्छ। 4 र 16 बिचको जियोमेट्रिक मिन कति हुन्छ भन्यो भने त्यसो भए फर्मुला अनुसार के हुने रहेछ? G equals to square root 4 times 16। त्यसो भए यो हुने रहेछ 8। 4बाट 2 आउँछ, 16बाट 4 आउँछ, 4 2 जा 8। 8 is the geometric mean between 4 and 16। कुरा बुझ्न पर्यो। यदि X comma Y comma Z are in GP भनिदियो भने यिनीहरूको रिलेसन के हुने भयो? Y equals to square root XZ अथवा Y square equals to XZ। यो चाहिँ बहुत राम्रोसँग सिक्नु पर्यो। त्यस्तै नेक्स्ट वान हार्मोनिक प्रोग्रेसन। यदि A comma B comma C are in HP, harmonic प्रोग्रेसनमा छन् भने B is the harmonic mean between A and C। अब यो हार्मोनिक प्रोग्रेसनमा छन् भने त 1 upon A, 1 upon B, 1 upon C कहाँ हुन्छ? Are in AP हुन्छ, अर्थमेटिक प्रोग्रेसनमा हुन्छ। यदि यो अर्थमेटिक प्रोग्रेसनमा छ भने फेरि यसको रेसिप्रोकल कहाँ हुन्छ? हार्मोनिक प्रोग्रेसनमा हुन्छ। यहाँ A comma B comma C एचपीमा छन् हामीले सपोज गरेका छौँ। त्यसो भए यसका टर्महरूको reciprocal 1 upon A, 1 upon B, 1 upon C चाहिँ एपीमा हुन्छ। अब एपीमा हुन्छ भने त फेरि कमन डिफरेन्स सेम हुन्छ, 1 upon B minus 1 upon A equals to 1 upon C minus 1 upon B। यो माइनस यो इक्वल्स टु यो माइनस यो हुन्छ, किनभने यो त केमा हो?
अर्थमेटिक प्रोग्रेसनमा। अब यो माइनस वान अपन बीलाई म यता लैदिन्छु, one upon b plus one upon b हुन्छ के अरे, यो वान अपन एलाई उता लैदिन्छु प्लस वान अपन सी, ठिक छ। मैले माइनस वान अपन बीलाई यता लगेँ, यो प्लस वान अपन बी हो, माइनस वान अपन एलाई उता लगेँ, यो चाहिँ यस्तो भयो। अब यो भने त 1 plus 1 2 divide by b भइहाल्छ। यहाँनिर पनि एलसिएम लग्यो भने एसी ए प्लस सी अथवा सी प्लस ए भइहाल्छ, ठिक छ। अब यसलाई हामी यसरी उल्टाइदियौँ भने यस्तो लेख्न सकिन्छ, b upon 2 equals to AC upon a plus c, मजाले लेख्न सकिन्छ। देयरफोर बी इक्वल्स टु टूलाई मैले यता लगिदिन्छु, 2 AC divide by a plus c। ल त्यसो भए हामीले के लेख्न मिल्ने रहेछ भने यदि एबिसी हार्मोनिक प्रोग्रेसनमा छ भने लेख्न सकिने रहेछ b equals to 2 AC divide by a plus c। यहाँ चाहिँ b is the harmonic mean between a and c। त्यस्तै यदि एक्स वाइ जेड चाहिँ एचपीमा छ भने यिनीहरूको रिलेसन कस्तो देखिने भयो, y equals to 2 x z divide by x plus z, यस्तो देखिने भयो। त्यसो भए find the harmonic mean between 2 and 16 भनिदियो भने HM harmonic mean equals to 2 times 2 times 16 divide by 2 plus 16। यसलाई सिम्प्लिफाई गऱ्यो भने आउँछ harmonic mean between 2 and 16। ल यो रिलेसनहरू चाहिँ बहुत राम्रोसँग जान्न पर्यो। ल अब म चाहिँ अर्थमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिनको रिलेसन चाहिँ प्रुफ गरिदिन्छु। सिक्वेन्स एन्ड सिरिज टपिकबाट यो थ्योरम चाहिँ जान्नै पर्छ। यो चाहिँ relation between arithmetic mean, geometric mean and harmonic mean हो है। यहाँ भन्छ if A, G and H are arithmetic mean, geometric mean and harmonic mean respectively between any two unequal positive number, then prove that भन्छ arithmetic mean is greater than geometric mean is greater than harmonic mean। एउटा यस्तो हुन्छ अरे। त्यस्तै जियोमेट्रिक मिनको square equals to arithmetic mean times harmonic mean हुन्छ भन्छ। मैले दुईवटा अनइक्वल पोजिटिभ नम्बर ए र बी लगेँ, त्यसपछि ए, जी र एच त अर्थमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिन हो, ए र बी बिचको त्यो क्वेसनले भनिदिएको छ। त्यसो भए ए कमा ए कमा बी यो चाहिँ एपीमा छ भने यिनीहरूको रिलेसन कस्तो हुन्छ, A equals to A plus B divide by 2 हुन्छ। यदि A comma G comma B geometric प्रोग्रेसनमा छ भने यिनीहरूको रिलेसन कस्तो हुन्छ, G equals to square root AB अथवा G square equals to AB। त्यस्तै ए कमा एच कमा बी यदि हार्मोनिक प्रोग्रेसनमा छ भने यिनीहरूको रिलेसन कस्तो हुन्छ, H equals to 2 AB divide by A plus B हुन्छ है। यो त डेफिनेसनले पनि भन्छ, भर्खर अगाडि सिकियो। अब यहाँनिर के देखाउनु पर्ने छ भने arithmetic mean is greater than geometric mean is greater than harmonic mean देखाउनु पर्नेछ। यसको लागि म के गर्नेवाला छु भने अर्थमेटिक मिन माइनस जियोमेट्रिक मिनलाई चाहिँ जिरोभन्दा ठुलो देखाइदिनेवाला छु। Arithmetic mean minus geometric mean गर्दा यदि जिरोभन्दा ठुलो आयो भने कुन चाहिँ चिज ठुलो हुन्छ, अर्थमेटिक मिन पक्का ठुलो हुन्छ। यहाँनिर हेर त, जस्तो 5 माइनस 2 गर्छौँ नि, यो त 3 आउँछ, यो त जिरोभन्दा ठुलो हो। यसको सब्ट्र्याक्सन पोजिटिभ त कति बेला आउँछ भने अगाडिको चिज ठुलो भयो भने मात्रै। त्यस्तै geometric mean is greater than harmonic mean देखाउन पर्ने छ। यहाँ पनि त्यस्तै geometric mean minus harmonic mean चाहिँ के देखाउनु पर्यो, जिरोभन्दा ठुलो देखाउन सक्यो भने जियोमेट्रिक मिन ठुलो भइहाल्छ, हाम्रो प्रुफ कम्प्लिट भइहाल्छ। सुरुमा म गर्छु arithmetic mean minus geometric mean। Arithmetic mean भने चाहिँ A plus B divide by 2 minus geometric mean भने चाहिँ स्क्वायर रुट एबी। यहाँनिर चाहिँ रमाइलो क्यालकुलेसन गर्दैछु, सबट्र्याक्सन अफ फ्र्याक्सन गर्दा यतापट्टि 2 लागेर आउँछ के अरे। अनि यहाँनिर चाहिँ यो एलाई स्क्वायर रुट ए को होल स्क्वायर लाउन सकिँदैन र मजाले लाउन सकिन्छ। यो बीलाई चाहिँ स्क्वायर रुट बीको होल स्क्वायर लाउन सकिँदैन र मजाले लाउन सकिन्छ। स्क्वायर रुट ए को होल स्क्वायर भने त ए हो, स्क्वायर रुट बीको होल स्क्वायर भने बी हो। यो लगाउनुको फाइदा यहाँ हेर, जस्तो स्क्वायर रुट ए को होल स्क्वायर भने चाहिँ ए हो, स्क्वायर रुट बीको होल स्क्वायर भने बी हो, माइनस 2 यो स्क्वायर रुट एबीलाई टुक्राउन मजाले सकिन्छ नि, square root A times square root B। अब यो के फर्ममा गयो भने A square plus B square minus 2 AB जस्तो फर्ममा गयो। यो भने त ए माइनस बीको होल स्क्वायर हो, square root A minus square root बीको होल स्क्वायर हो, डिभाइड बाई 2 जहाँको तै। अब ख्याल गर्न पर्यो, ए र बी चाहिँ अनइक्वल पोजिटिभ नम्बर हुन् भन्छ। अनइक्वल पोजिटिभ नम्बर हुन् भने यिनी दुईटाको सब्ट्र्याक्सन जिरो हुने त कुरै भएन। यदि ए चाहिँ बी भन्दा ठुलो रहेछ भने यो सब्ट्र्याक्सन गर्दा पोजिटिभ आउँछ, त्यसको स्क्वायर झन् ठुलो आउँछ। यदि बी ठुलो रहेछ भने यो माइनस यो गर्दा चाहिँ नेगेटिभ आउँछ, तर स्क्वायरले फेरि पोजिटिभ बनाउँछ। डिभाइड बाई 2 गर्दा फेरि पनि पोजिटिभै आउनेवाला छ। भनेपछि कुरा बुझ्न पर्यो, ए र बी त अनइक्वल हुन्, पोजिटिभ नम्बर हुन्। यदि ए ठुलो भयो भने त सरासर भित्रको टर्म पोजिटिभ आइजान्छ, त्यसको स्क्वायर पनि पोजिटिभ आइजान्छ। यदि बी ठुलो रहेछ भने भित्रको टर्म चाहिँ नेगेटिभ आउँछ, त्यसको स्क्वायरले के बनाइजान्छ? पोजिटिभ बनाइजान्छ। भनेपछि यो टर्म त के रहेछ? पोजिटिभ टर्म रहेछ। यो माइनस यो गर्दा रिजल्ट पोजिटिभ आउँदैछ भन्नुको मतलब कुन चाहिँ ठुलो? अर्थमेटिक मिन ठुलो रहेछ। Arithmetic mean is greater than geometric mean, एउटा इक्वेसन बन्यो। त्यस्तै जियोमेट्रिक मिन चाहिँ हार्मोनिक मिनभन्दा ठुलो हो देखाउन पर्ने छ। जियोमेट्रिक मिन राखेँ, यहाँनिर चाहिँ हार्मोनिक मिन राखेँ। अब मैले यहाँ के गर्दैछु भने यो एबी छ नि, यसलाई त स्क्वायर रुट एबीको होल स्क्वायर लेख्न सकिन्न र? मजाले लेख्न सकिन्छ। अब यो टर्म र यो टर्मबाट एउटा स्क्वायर रुट एबी चाहिँ कमन ल्याइदिएँ मैले। यहाँनिर भएको स्क्वायर रुट एबी कमन आइपुग्यो भनेपछि यहाँनिर वान मात्रै बाँकी रह्यो, माइनस टू जहाँको तै। यो एबीलाई स्क्वायर रुट एबीको होल स्क्वायर बनाइसकेपछि एउटा स्क्वायर रुट एबी चाहिँ कमन आइगयो, बाँकी रह्यो यहाँनिर अर्को स्क्वायर रुट एबी। यहाँनिरको क्यालकुलेसन ख्याल गर्न पर्यो। यो एबीलाई स्क्वायर रुट एबीको होल स्क्वायर लेख्न सकिन्छ। एउटा स्क्वायर रुट एबी र एउटा स्क्वायर रुट एबी चाहिँ कमन आइसकेपछि यहाँनिर चाहिँ केही बाँकी रहेन, वान बाँकी रह्यो, माइनस टू जहाँको तै। यहाँ त दुईवटा थियो नि स्क्वायर रुट एबी, एउटा स्क्वायर रुट एबी कमन आइसकेपछि यहाँनिर अर्को स्क्वायर रुट एबी बाँकी रह्यो। डिनोमिनेटरको a plus b as it is. अब फेरि सबट्र्याक्सन अफ फ्र्याक्सन गर्दा ए प्लस बी यहाँनिर आयो, ए प्लस बी यहाँनिर केही छैन भने वान राख्न सकिन्छ नि मजाले। ए प्लस बी माइनस यो टर्म जहाँको त्यही डिभाइड बाई यस्तो। अब फेरि यसलाई पनि स्क्वायर रुट ए को whole square plus square root बीको whole square, यसलाई two times square root a times square root b त बनाउने। अब नेक्स्ट स्टेपमा चाहिँ यसलाई एज it is सार्छु। यो चाहिँ कसको फर्मुला हो? Square root a minus square root बीको whole स्क्वायरको formula हो, त्यही कुरा लेख्छु। अब ए र बी त अनइक्वल पोजिटिभ नम्बर हुन्, त्यसो भए यो पोजिटिभै हुन्छ, यो पनि पोजिटिभ हुन्छ। यो होल स्क्वायरले गर्दा यो पुरै चिज पनि पोजिटिभ हुन्छ, किनभने ए र बी अनइक्वल हुन्। यदि ए ठुलो हो भने भित्रको चिज चाहिँ पोजिटिभ आउँछ, पोजिटिभको स्क्वायर त पोजिटिभ हुने नै भयो। यदि बी ठुलो रहेछ भने भित्रको चिज नेगेटिभ आउँछ, फेरि होल स्क्वायरले पोजिटिभ बनाइहाल्छ। त्यसो भए यो पुरै चिज पनि के रहेछ? पोजिटिभ रहेछ। भन्नुको मतलब हामीले त जी माइनस एचलाई चाहिँ जिरोभन्दा ठुलो देखाइदियौँ भने जी चाहिँ पक्का ठुलो हुनु पर्यो। त्यसो भए फर्स्ट इक्वेसनमा a is greater than g भन्थ्यो, अर्थमेटिक मिन चाहिँ जियोमेट्रिक मिनभन्दा ठुलो भन्थ्यो। सेकेन्ड इक्वेसनमा चाहिँ जियोमेट्रिक मिन हार्मोनिक मिनभन्दा ठुलो भन्थ्यो। त्यसो भए सबभन्दा ठुलो अर्थमेटिक मिन, त्यसपछि जियोमेट्रिक मिन, त्यसपछि harmonic mean. A is greater than g, g is greater than h, दुईवटा इक्वेसनलाई कम्बाइन गर्दा हाम्रो एउटा रिलेसन चाहिँ प्रुभ भयो। त्यस्तै हाम्रो अर्को रिलेसन प्रुभ गर्नुपर्ने छ, g square equals to a times h। मैले चाहिँ आरएचएस पार्ट लगेँ, a times h। Arithmetic mean भने चाहिँ a plus b divide by two, harmonic mean भने चाहिँ two ab divide by a plus b। यो ए प्लस बी र ए प्लस बी गायब, टू टू गायब, त्यसपछि बाँकी रह्यो एबी। एबीलाई फेरि यस्तो लेख्न मिल्छ, स्क्वायर रुट एबीको होल स्क्वायर मजाले लेख्न मिल्छ। स्क्वायर रुट एबी भने त के हो र? जी होइन र? जीको स्क्वायर। त्यसो भए a times h equals to g square आयो, मतलब g square equals to a times h। यति गरेपछि relation between arithmetic mean, harmonic mean, geometric mean चाहिँ प्रुफ भयो। ल, यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा सिक्वेन्स एन्ड सिरिजबाट इम्पोर्टेन्ट क्वेसन्सहरूको प्रुफ लिएर उपस्थित हुनेछु। Okay, thanks for watching.